कुनै किसिमको समस्या परेको छ,
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रियाबारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौं।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन् प्रत्यक्ष रूपमा कानूनी व्यवसाय मार्फत सल्लाह प्रदान गर्दै आइरहेका छौं। मंगलबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ रविजी। आज हामी कार्यक्रम कानूनी बहस र परामर्शमा छलफल गर्नेछौं हिंसा पीड़ित महिलाले न्याय कसरी पाउँछन्, यसमा नै केन्द्रित रहेर छलफल गर्नेछौं। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। कमर्सियल ब्रेकपछि हामीले यहाँका प्रश्न र जिज्ञासाहरूलाई समेट्नेछौं। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौं। हामीसँग कार्यक्रम अवधिभर रहनेछ अधिवक्ता अनिता सापकोटा चापागाई। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अनिताजी।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
हजुर, तपाईसँग अलि समय अगाडि नै हो नागरिकताको विषयमा छलफल भएको थियो।
हजुर।
आज हामी विशेष गरी छलफल गर्नेछौं हिंसा पीड़ित महिलाले न्याय कसरी पाउँछन् भन्ने विषयमा। हिंसाका विभिन्न स्वरूपहरू छन् हैन, बढी मात्रामा हिंसामा पीड़ित महिला नै छन् हैन।
एकदम एकदम एकदम।
कोही एकजना पीड़ित महिला हुनुहुन्छ, न्याय खोज्दै आउँदाखेरि उहाँले के के प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ?
कोही एकजना महिला हुनुहुन्छ भन्यो भने पहिला त उहाँलाई कस्तो किसिमको हिंसा भएको हो त्यो फाइन्ड आउट हुनु पर्यो। अब
अब सामान्यतया हामीले घरेलु हिंसाबाटै सुरुवात गरौं हैन।
घरेलु हिंसा भनेकै घर र घर परिवारभित्र गाँसिएका व्यक्तिहरूबाट हुने हिंसा हो। र यो घरेलु हिंसा भयो भने कुन प्रकारका हिंसाहरू पनि चार प्रकारका छन्: शारीरिक यातना, मानसिक यातना, आर्थिक यातना र यौनजन्य यातना। अब उसलाई कस्तो किसिमको भएको, एकदम शारीरिक कुटपिट भएर अङ्गभङ्ग हुने वा तेजाबहरू जस्तो त्यस्तो पोलिएर अनुहार कुरूप पारिदिने, कस्तो किसिमको हो त्यो हिंसा अनुसार उसले उपचारको लागि जानुपर्ने हुन्छ। घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले यो चार प्रकारका हिंसाहरूको बारेमा चारवटै उजुरीका निकायहरू पनि राखेका छन्। अब कहाँ बस्ने हो त्यसमा पनि भर पर्छ, पीडित कहाँ बस्दैछ हैन। पीडित यदि ग्रासरुट लेभलमा बस्नुहुन्छ भने गाविस स्थानीय निकायहरूमा जान सक्नुहुन्छ पहिला। अब त्यहाँ भयो भने अब सहरमा बस्ने जस्तै काठमाडौँहरू विराटनगरहरूतिर भयो भने सोझै हामी कहाँ जाने भन्दाखेरि अब राष्ट्रिय महिला आयोग छ अहिले, राष्ट्रिय महिला आयोगमा पनि एउटा उजुरी निकायको एउटा सम्बन्धित ठाउँ हो। अर्को प्रहरीमा जान सक्नुहुन्छ र अर्को होइन म सोझै अदालत पनि जान सक्छु भनेर हुन्छ। त्यसकारण न्याय पाउनको लागि म कुन निकायमा जाउँ भन्दाखेरि चारवटा निकायहरू छन्।
तर हामीले घरेलु हिंसाको कुरा गरिरहँदाखेरि घरभित्रको हिंसामा कोही पुरुष पर्नु भएको छ भने पनि प्रक्रिया यही हुन्छ फेरि।
एक्ज्याक्टली त्यो त्यही हुन्छ, किनभने यहाँ कानुन कुनै पुरुषलाई छुट्टै महिलालाई छुट्टै होइन। र यो घरेलु हिंसा कसुर सजाय ऐनको नामबाट पनि प्रष्ट छ कि यहाँ महिला मात्र होइन पुरुषहरू पनि पीडित हुन्छ है भन्ने नर्म्स चाहिँ राखेको छ।
हजुर,
हजुर।
त्यस्तो भयो भनेदेखि जाने प्रक्रिया यहाँले बताइदिइसक्नु भएको छ होइन। जस्तो महिला आयोगमा पनि उजुरी गर्न सकिन्छ, स्थानीय स्तरमा पनि उजुरी गर्न सकिन्छ, सिधै अदालतमा पनि जान सकिन्छ होइन। यो त एउटा सुरु भयो होइन, जाने एउटा खण्ड भयो होइन।
हजुर हजुर।
त्यसपछि उहाँले प्रमाणहरू पनि जुटाउनु पर्ने हुन्छ होला।
एक्ज्याक्टली के हुन्छ भने कुटपिटहरू भएको छ भने त उसको शरीरभरि निलडामहरू हुन्छ, रगत आइरहेको हुन्छ होइन। त्यो भएपछि उसले जहाँ गएको छ ऊ गाविस गए पनि छ भने पनि स्थानीय निकायले पनि जाँचको ऊ गराउनुपर्छ र उसलाई प्रहरीमा फारम दिएर पठाउनुपर्छ त्यो घाजाचको। पुलिसमै गएको छ भने पुलिसले पनि हस्पिटल पठाउनु पर्यो उसको घाजाचको लागि। अब महिला आयोगमा गयो भने महिला आयोगले पनि त्यो उसको प्रोसेसमा आइहाल्छ। र अदालतमा जानलाई चाहिँ उसले अदालतमा सोझै जान्छु भनेर भन्छ भने चाहिँ त्यो प्रमाणहरू चाहिँ उसले राख्न सक्नुपर्छ। फोटो खिचिन्छ आजकल होइन, प्रमाण हुन्छ। र त्यो चाहिँ एउटा घाजाचको मात्रै भयो। अब अर्को शारीरिक होइन, मानसिक यातनाको प्रमाण चाहिँ के हो त होइन, त्यो चाहिँ अलिकति एकदमै ठुलो प्रश्न छ।
एकदम सबैभन्दा ठुलो प्रश्न,
र यो एकदमै जेन्युन किन एक्ज्याक्टली नदेखिने र यसलाई प्रमाणित गर्न पनि गाह्रो हुन्छ।
नदेखिने रूपमा लाग्ने ठुलो चोट।
बुझ्ने मान्छेले बुझ्छ, सेन्सिबल छ भने उसले बुझ्छ, सेन्सिटाइज छ भने बुझ्छ। मानसिक यातनाबाट पीडित महिलाको स्वरूप, उसको आवाज, उसका हावभाव, उसका स्ट्याटस सबै बुझिन्छ नि। र मानसिक यातनाबाट भएकोहरूलाई चाहिँ के प्रमाण त भन्दाखेरि हामीले कहिलेकाहीँ देख्छौँ, हामीसँग काउन्सिलिङमा आउनुहुने महिला पीडितहरू धेरै जसो उहाँहरू ट्रमामा हुनुहुन्छ, आफूलाई परेको पीडा पनि व्यक्त गर्न सक्नुहुन्न, त्यसकारण यसले टाइम लिन्छ। मानसिक यातनामा चाहिँ त्यो हो। अब शारीरिक अनि यौनजन्य हिंसाहरू पनि त्यस्तै हो। यौनजन्य हिंसालाई पनि प्रमाण त खासै पाउँदैन, त्यही पनि आजकल मोबाइल फोनहरूले गर्दाखेरि फोन गरेको, एसएमएस गरेको, डेट दिएको, त्यस्तो कारणबाट भएको हुनाले आफूले न्याय माग्न जाँदाखेरि आफूसँग सम्बन्धित प्रमाणहरू चाहिँ लिएर जानुपर्ने चाहिँ आवश्यक नै छ।
पीडितले नै प्रमाणपत्र जुटाउनु पर्ने।
अब यस्तो छ कि पीडितले वास्तवमा पीडित स्वयं आफै हो होइन, पीडितबाटै नै त्यो क्राइम भइरहेछ भन्ने कुरा त सो हुन्छ, ऊ आफै प्रमाण हो नि होइन। त्यसै भएर हामीले के भन्छौँ भने एउटा भिक्टिमबाटै नै प्रमाण अपराधको सिर्जना हुने भएको भएर त्यो भिक्टिम आफै उजुर गर्न दिइरहेछ, जान गइरहेछ भने कतिपय अझ पनि हामी कहाँ सेन्सिटाइज नभएका स्थानीय निकायका कर्मचारीहरू, प्रहरीहरू वा अदालतमै भनौँ वा महिला आयोगमा पनि सबैजना सेन्सिटाइज छ भन्न त सकिँदैन होला नि त। कहिलेकाहीँ उहाँहरू के भन्छ हाम्रो कुरा नसुनिदिएर, हाम्रो उजुरी नलिदिएर घिन्याइ गरेको पनि देखिएको छ भनेर पीडित स्वयं आफै बोल्नुहुन्छ।
तर पीडितले भनेको कुरा पनि त एउटा आधार त हो।
एक्ज्याक्टली त्यो हो भन्छु म। त्यसै भएर त पीडित आफै गइरहेछ भने चाहिँ त्यसलाई त झन् छिटो उजुरी लिएर मौखिक दिएछ भने लिखित गराउनु पर्यो, लिखित गराएछ भने त्यसलाई प्रोसेसमा जानु पर्यो, कहाँ हो, कसरी हो, पीडक कहाँ छ भने उसलाई पक्रिने कार्य, त्यो एउटा ऐनले तोकेको प्रक्रिया छ नि। त्यो प्रक्रियागत कार्यहरू गरेर उसलाई चाहिँ न्याय दिलाउने बाटोमा अग्रसर हुनुपर्छ।
यस्तो केसमा न्याय पाउनका लागि कति समय लाग्न सक्छ?
अब कानुनी रूपमा भनौँ भने 90 दिनको एकदम लिमिटेसन छ। आफूलाई आफूमाथि भएको अन्यायको विरुद्धमा 90 दिनभित्र उजुर गरिसक्नुपर्छ भनी भनेको छ। र त्यस्तो उजुरीको कारवाहीमा आइसकेपछि 90 दिनभित्र फैसला पनि गर्नुपर्छ भनेको छ। भन्दा त 90 दिन भनेको पनि यसो पीडितको पीडा हेर्ने हो भने त यो एकदमै लामो जस्तो लाग्छ कि हो कि नै, सर्ट टर्म हुनुपर्छ अझै। विदिन 1 विक किन नगर्ने यसलाई? यस्तो फास्ट ट्र्याक कोर्टहरूको कुराहरू आइरहेको छ, फास्ट ट्र्याकबाट हामी किन यसलाई नहेर्ने भन्ने कुरा पनि एकातिर छ। तर अब अहिलेसम्म हामीका त्यो प्रक्रियाहरू
तर अझ यो भनेको त छिटो हो पनि भन्नुपर्छ। छिटो छरी त मुद्दा अन्तर्गत चाहिँ अझ छिटो हो भन्नु पर्यो होइन?
हजुर, यो संक्षिप्त कार्यविधि ऐन अन्तर्गत राखेर 90 दिन भनिएको छ। तर वास्तविकता के छ भने 90 दिनै भित्र फैसला भइसक्न चाहिँ अलिक गाह्रै छ कि हाम्रा प्रोसेसहरू अलि लेन्दी नै छन् होइन। र अब त्यो घरेलु हिंसाबाट मात्रै भनेर आउँदैन, त्योसँग गाँसिएर अरू मुद्दाहरू पनि ल्याइदिन्छन् होइन।
थुप्रै हिंसाको कुरामा जोडेको हुन्छ।
त्यसले गर्दाखेरि अलिकति प्रोसिड्योर चाहिँ लेन्दी हुन्छ। तर कानुनी रूपमा जाने हो भने मैले 90 दिनभित्र न्याय पाउँछु है भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ।
यस्तो भएको छ कि छैन?
अब मैले हेरिरहेका केसहरूमा के छ भने घरेलु हिंसासँग सम्बन्धित भयो भने त्यही एउटैमा खाना लाउन पनि नदिएको होइन, आर्थिक यातना पनि परेको, अनि शारीरिक पनि भएको, अनि गाली बेइज्जती पनि भएको भन्ने किसिमहरूले गर्दा मुद्दा धेरै हुन्छ। धेरै मुद्दाहरूलाई एकै ठाउँमा राख्दाखेरि उसका प्रोसेस त्यसलाई मिट गर्नको लागि चाहिँ अलिक टाइम लगाएकै छ।
तपाईँले भनेको जस्तो घरभित्रको हिंसा पनि कस्तो खालको हिंसा हो, त्यसमा पनि फरक पर्छ होइन?
एक्ज्याक्टली, किनभने घरभित्र भने पनि एउटा वंशजको आधारमा त्यो नाता गाँसिएको हुन्छ घरमा, अर्को विवाहको आधारबाट हुन्छ, अर्को धर्मपुत्र वा धर्मपुत्री लिएको आधारमा हुन्छ, यी वैवाहिक सम्बन्ध भएका हुन्छ।
वैवाहिक सम्बन्धको आधारमा हुन्छ।
यी सबैमा चाहिँ मन मिलेको वरेको हुँदैन नि त। कहिलेकाहीँ झगडा त घरायसी झगडा त जसको घरमा पनि हुन्छ, तर अझै पनि हाम्रो समाजले हामीले के भन्छ भने घरायसी झगडा भनेर त्यसलाई इन्टरफियर गर्न सकिराखेको छैन र स्वयं पीडितले पनि यो घरको कुरा म कसरी भनौँ भनेर लुकाएर राखेको हुन्छ। तर अब चाहिँ होइन है, घरभित्र हुने शारीरिक, आर्थिक, मानसिक, यौनजन्य हिंसाहरूलाई चाहिँ हामीले समयमै विरोध गरौं, उजुरी गरौं र पीडकलाई चाहिँ यो सजाय दिलाएर उसलाई चाहिँ आफूले न्याय पाऊँ भन्ने कुराको चाहिँ जानकारी हुनु चाहिँ आवश्यक छ।
अवश्य पनि हिंसा हिंसा नै हो, त्यो घरभित्र होस् अथवा बाहिर होस्, होइन?
एकदम
घरभित्रको हिंसा लुकाएर राख्ने महिलाले नै पर्छ भन्ने कहीँ पनि छैन।
छैन। तर अब हाम्रो व्यवहारमा हेर्ने हो भने नि हरेक कुरा महिलासँग गाँसिएको छ, इज्जत पनि महिलाकै मात्र हुने रहेछ यो समाजमा। हेर्नुहोस्, घरका छोरीहरूले अलिकति ठुलो स्वरले बोल्न पनि हुँदैन, कस्तो ठुलो स्वरले बोलेको भनेर गाली खाने पनि छोरी नै हुन्छ। अलिकति अफिसबाट बाहिर ढिला भएर हुन्छ नि, जामहरू हुन्छ, यस्तो हुन्छ, अब बाहिर अफिसबाट गएको मान्छे टाइममा आएन, यतिखेर आउने हो भनेर गाली खाने पनि त्यही छोरी, बुहारी, श्रीमती नै हुन्छ। हेर्नु भनेपछि हरेक कुराको इज्जतहरू, हरेक स्टेटस चाहिँ महिलासँग गाँसेको छ। तर महिलाको संवेदनालाई चाहिँ नबुझिदिने यो हाम्रो समाज र यो मानसिकता छ नि, पुरुष प्रधान मानसिकताले गर्दा, यो सोचले गर्दा महिलामै सीमित छ यो कुराहरू चाहिँ।
यो पुरुष प्रधान मानसिकता दुवैमा छ, महिला पुरुष दुवैमा छ। फेरि त्यो पुरुषलाई भन्यो भन्ने चाहिँ नसोच्नु होला, होइन? यो चाहिँ दुवैमा छ।
त्यो चाहिँ एकदमै हो। हामीले भन्नुपर्दाखेरि अब महिला कम्पेरिटिभली हेर्ने तुलनात्मक रूपमा हामी संख्यामा पनि धेरै छौँ र पीडित हुने संख्यामा पनि हाम्रो धेरै नै छ। त्यसकारण हामीले महिला महिला भनिराखेका छौँ। तर यो पीडा पीडित हुने त महिला र पुरुष उस्तै होला नि, तर पुरुषहरू उजुर गर्न आउनु भएको छैन। उहाँहरूले जबसम्म बाहिर आएर खुलेर भन्न सक्नुहुन्न तबसम्म पुरुष पीडामा छ भन्ने कुरा हामीले अनुमान गरिराखेका छौँ। तर एक दुईवटा व्यवहारमा चाहिँ देखिएको छ पुरुष पनि पीडा भएको।
एकदमै धेरै महिला पीडित हुनुहुन्छ अहिलेसम्म हेर्दाखेरि। त्यो कारणले गर्दाखेरि हामीले महिलाको कुरा गरिरहेका छौँ यहाँले भनेको जस्तो, होइन?
एक्ज्याक्टली,
हुन सक्छ भित्र उहाँहरू पनि पीडित हुन सक्नुहुन्छ, तर अब खुलेर आउनु भएको छैन भनेर अनुमान गरौँ। अब नहुन पनि सक्छ, होइन? अब बाहिर नआइसकेपछि कसरी भन्नु, अनुमान मात्रै एउटा, होइन? हजुर, यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा फोन पनि गर्न सक्नुहुन्छ 55 41 905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईँले हामीलाई फेसबुक पेजमा पनि लेखेर पठाउन सक्नुहुन्छ radiokantipur.ekantipur.com। त्यस्तै गरी लिगल काउन्सिलिङ एन्ड डिस्कसन यो हाम्रो फेसबुक पेज रहेको छ, यसमा पनि लेखेर पठाउन सक्नुहुन्छ। थुप्रै श्रोताहरूले आफ्ना प्रश्न पनि लेखेर पठाउनु भएको छ। हामी ती प्रश्नहरू लिएर एकछिनमा आउनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन् यसै विषयमा प्रत्यक्ष रूपमा यहाँहरूलाई सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले हिंसा पीड़ित महिलाले न्याय कसरी पाउन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौं। त्यसो त हामीले हिंसा पीड़ित पुरूषका लागि पनि प्रक्रिया त्यही नै हो न्याय पाउने, त्यसमा नै छलफल गरिरहेका छौं। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईँले हामीलाई फेसबुक पेजमा पनि लेखेर पठाउन सक्नुहुन्छ radiokantipur.ekantipur.com। त्यस्तै गरी लिगल काउन्सिलिङ एन्ड डिस्कसन, कानूनी बहस र परामर्श, यी दुवैमा लेखेर पठाउन सक्नुहुन्छ। थुप्रै श्रोताहरूले प्रश्न पनि पठाउनु भएको छ। अब हामी प्रश्नतिर जाउँ होला। हामीले हिंसाका कुरा गर्दाखेरि थुप्रै हिंसाहरू छन्, होइन?
हुन्छ।
हामीले थोरै मात्रामा हिंसापछि न्यायको प्रक्रिया के हुन सक्छ भन्दा प्रक्रियामा कुरा गर्दाखेरि प्रक्रिया तिनै नै हो। हिंसा जुनै प्रकारको हिंसा भए पनि, तर अलिकति हामीले घरेलु हिंसामा केन्द्रित रहेर छलफल गर्यौं, जहाँ चाहिँ पुरूषमाथि भएको हिंसाको प्रक्रिया पनि त्यही नै हुन सक्छ। घरभित्रको हिंसालाई पुरूष महिला दुवैलाई सम्बोधन गरिएको छ, होइन?
दुवैलाई सम्बोधन।
त्यसै गरी वैवाहिक बलात्कारका कुराहरू पनि छन्, होइन? बलात्कारका कुराहरू पनि छन्। यहाँ थुप्रैले हामीलाई लेखेर पठाउनु भएको छ। बलात्कारको कुरामा पनि उठाउनुहोस्।
भनेर त्यो हामी पछि गर्नेछौँ, किनभने आज हामी एउटा विषयमा कुरा उठाइरहेका छौँ। त्यस्तै गरी बलात्कारमा पनि बलात्कार, वैवाहिक बलात्कार, सामूहिक बलात्कार, थुप्रै कुराहरू रहेका छन्, जसमा कुरा गर्छौँ होइन।
एकदमै थुप्रै छन्।
थुप्रै श्रोताहरूले पठाउनु भएको छ, वास्तवमा नेपालमा चाहिँ कानून छ, कार्यान्वयन हुँदाखेरि चाहिँ ठूलोलाई चैन भनेको जस्तो देखिन्छ भन्ने प्रश्न पनि पठाउनु भएको छ। यो किन भइरहेको छ?
वास्तवमा यो चाहिँ अब सबैले त्यही कुरा गरिरहेछ। कानुन छ छैन भन्दिनँ म पनि है। कानुन पहिला मुलुकी ऐनका विभिन्न भागमा छरिएका थिए, त्यसलाई अझ स्पेसिफिक गरौं, महिलाहरूकोमा अझ बढी सेन्सिटाइज हौं भन्ने उद्देश्यले नै कानुन बन्यो, घरेलु हिंसा कसुर र सजाय ऐन। तर कानुन बनेर मात्र त हुँदो रहेनछ, त्यो कानुनलाई कार्यान्वयन गर्ने र स्वयं पीडित व्यक्ति जबसम्म जागरुक हुँदैन, जबसम्म ऊ सचेतनामा आउँदैन, मैले चाहिँ पीडा सहेर बस्नु हुँदैन, पीडाको विरोध गर्नुपर्छ र कानुनी उपचार पाउनै पर्छ। म कानुनी उपचार एनी how लिन्छु भनेर जान सक्नु पर्यो र जाँदाखेरि चाहिँ उसलाई सहयोग गर्ने हातहरू पनि चारैतिर छन्। अहिले त स्वयं एउटा कानुन अड्डा अदालत प्रहरी प्रशासन मात्रै छैनन्, सरकारी गैर सरकारी संघ संस्थाहरू छन्, अब विभिन्न हामी जस्ता कानुन व्यवसायी महिलाहरू पनि छौं, जसले गर्दा त्यस्ता केसहरू आयो भने अझ बढी सेन्सिटाइज
तर तपाईँले त्यसो भनिरहँदाखेरि एउटा प्रश्न मेरो मनमा के उब्जियो भनेदेखि सेल्टर पनि छ तर 6 महिनाको लागि छ र आवश्यकता अनुसार पनि भनेर भनिएको छ होइन?
छ। एक्ज्याक्टली, मैले त्यही भन्न खोजेको, सबै चिज छ कि, तर एउटा पीडितलाई न्याय दिलाउनलाई कति समय लगाउने, उसले कतिसम्म सेल्टर बस्न पाउने, उसको आर्थिक अधिकारहरू कति प्रयोग गर्न पाउने, ऊ एउटा स्टुडेन्ट रहेछ भने उसले पढ्न जान पाउने कि नपाउने, होइन, पढ्दाखेरि उसलाई लाग्ने खर्चहरू कसले बेहोर्ने, यस्ता कुराहरूमा चाहिँ अझै पनि हाम्रो कानुनले फ्लेक्सिबल र एउटा लिबरल कन्सेप्ट चाहिँ ल्याउन सकेको छैन।
एकदमै, जसको कारणले गर्दाखेरि यहाँ सोधेको प्रश्न त्योसँग आएर मेल खान्छ, किनभने उनीहरू चाहिँ छुट भइरहने, पीडित चाहिँ सधैँभरि पीडामा बाँचिरहन पर्ने होइन, पीडक चाहिँ उन्मुक्ति पाउने।
एक्ज्याक्टली, हो, त्यही भनेर। हजुर, एकदम एकदम एकदम। अब यो चाहिँ हाम्रो अलिकति हाम्रो सामाजिक संरचनाको बनोटले गर्दाखेरि पनि हो। महिलाका नाममा कुनै सम्पत्ति हुँदैन, उसले आफू खुसी, आफू म पढ्छु, म लेख्छु, म व्यवसाय गर्छु भन्न पाउँदैन, उसले निर्भर रहनुपर्छ। छोरीको अवस्थामा पनि, श्रीमतीको अवस्थामा पनि, आमाको अवस्थामा पनि, वृद्ध अवस्थामा पनि। यो कारणले गर्दा जबसम्म आर्थिक आत्मनिर्भरता महिलामा हुँदैन तबसम्म उसले कुनै पनि कुरामा अगाडि बढ्न सक्दैन। के त एउटा पारिवारिक बनोट त्यस्तो हुनु पर्यो जहाँ चाहिँ छोरा र छोरीलाई विभेद नगरिएको होस्, एकदम खुला वातावरण होस् र ऊ अगाडि बढ्ने उसलाई मौका पनि होस्।
तर त्यसो भनिरहँदाखेरि पनि अहिले पनि हेर्नुहुन्छ भने सम्पत्तिमा छोरीको पनि अधिकार छ है भनेर भन्ने कुरा चाहिँ कि उसले मुद्दा लड्नु नै पर्यो, कि उसले त्यहाँ विरोध गर्नु नै पर्यो। स्वत रूपमा उसलाई दिने भनेको कि दुःख पाएपछि दिने भयो, होइन भने एकदम थोरैले दिनुभएको छ होला, तर एकदमै थोरै हुनुहुन्छ त्यो संख्यामा।
अब त्यो त्यसको तुक के, एक्ज्याक्टली त्यसको तुक के हो त? पीडा सहेपछि अनि मात्र आफ्नो भागको अंश पाउनु भन्ने कुरा त एकदमै नराम्रो कुरा हो नि।
एकदम
त्यसले त कुनै राम्रो महिलाको हैसियतलाई उकासेको छैन नि। तर त्यही भन्छु मैले, कानुनमा संविधानमा महिला हक, सामाजिक सुरक्षा हक दिँदैमा त्यो महिलाले प्रयोग गर्न सकिरहेको छैन। नसक्नुको पछाडि एउटा हाम्रा विभिन्न घेराहरू छन्, हैन, सामाजिक बन्धनहरू छन्। अर्को स्वयं पीडित पनि हो कि पीडितले यदि अगाडि आएर म गर्छु भन्यो भने उसलाई साथ दिने पक्कै पनि कानुन पनि छन्, सँगसँगै अरू हातहरू पनि आइपुग्छन्।
अवश्य पनि। अब हामीले के भनौँ भनेदेखि पीडा सहेर नबस्नुहोस् होइन, हिंसाको तपाईँले विरोध गर्नुहोस्।
एकदमै
त्यो अन्त्य हुनका लागि पनि एउटा प्रक्रिया हो होइन, गर्न पर्यो, कसैले न कसैले त गर्नु नै पर्यो।
प्रक्रिया हो, एकदम सुरुवात त गर्नु पर्यो नि। एकदम।
हजुर, कोही हुनुहुन्छ टेलिफोनमा 55 41 905मा, उहाँको प्रश्नलाई हामी समेटौँ होला। हेलो हजुर नमस्ते। हेलो हजुर, 55 41 905मा कोही श्रोता हुनुहुन्छ, उहाँले हामीले सुनिरहेका छैनौँ बोलेको। हामीलाई फेसबुक पेजमा लेखेर पठाउने थुप्रै श्रोताहरू हुनुहुन्छ। त्यस्तै गरी थुप्रै कुराहरूमा छलफल गर्नुहोस् भनेर भनिसक्नु भएको छ, अघि पनि मैले भनिसकेँ। र महिला हिंसाको कुरा गरिरहँदाखेरि साइबर क्राइमको पनि कुरा जोड्नु अत्यावश्यक छ। अहिलेको समयमा मोबाइल र इन्टरनेटले पनि थुप्रै महिलाहरू चाहिँ पीडित भएका छन् भनेर लेख्नु भएको छ। त्यो पनि छ, त्यो अझ त्यो पक्ष अर्को छ, त्यसमा पनि हामी कुराकानी गर्छौं, छलफल गर्नेछौँ, तर आगामी कार्यक्रमहरूमा छलफल गर्छौं। हजुर, कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेटौँ होला। हजुर नमस्ते। हेलो,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
झापा गौरादा 12बाट यशोदा दाहाल बोलेको।
हजुर यशोदाजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
हजुर, धन्यवाद दिज्यूहरूलाई, आज यो कार्यक्रम राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
हजुर
र यो कार्यक्रम बारम्बार म सुनिराख्छु र सहर बजारका नारीहरूलाई भन्दा गाउँहरूको नारीहरूलाई बढी यो प्रभावकारी चाहिँ हो होइन। त्यसमा उहाँहरूको धेरै समस्या र सुझावहरू हुन्छन्, तर पनि कसैले पनि यसको बारेमा त्यति ध्यान दिएर त्यहाँ भन्न गर्न सकेका हुँदैनन्, हरेक कुराको पीडित भएर बसेका हुन्छन्। त्यसो भएकाले हजुरहरूले चाहिँ यो जुन बलात्कृत हुन्छन् महिलाहरू र ती पुरुषहरू चाहिँ लगेर उहाँ जेलमा त थुनिन्छ, भेटियो भने यदि त्यही पनि अब नारीहरूको त जिन्दगीकै बर्बाद त भइ नै हाल्छ। त्यसो भएकाले ती पुरुषहरूलाई चाहिँ त्यो लगेर खान दिएर उनीहरूलाई झन् आनन्द भएर बस्छन्। यो पनि नीति एउटा अलिकति नारीहरूलाई जस्तै पीडित भएर ती पुरुषहरूलाई राख्ने उपाय पनि बताइदिनु होला। र बढी चाहिँ अहिले महिलाहरूलाई नै धेरै बढी पीडा जहाँसुकै पऱ्यो, उनीहरू अप्ठ्यारामा केही काम गर्न सक्यो भने पनि खोज्यो भने पनि उनीहरूलाई चाहिँ हरेक कुरामा बाधा गराइदिने पुरुषहरू नै हुन्छन्। त्यसो भएकाले बढी सक्त माफैसम्म पुग्नु भएको दिदीबहिनीहरूले गाउँहरूका नारीहरूलाई बढी प्रोत्साहन र उमङ्ग दिएर पनि कार्यक्रम राम्रोसँग उनीहरूले पनि जानेर यसमा सहभागी बन्न सकुन् भन्ने म अनुरोध गर्दछु।
हजुर हजुर, फोन गर्नुभयो यशोदाजी, त्यसको लागि धेरै धेरै धन्यवाद। प्रश्नसित सँगसँगै उहाँले सुझाव पनि राख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
सुझाव राख्नुभएको छ, एकदम राम्रो सुझाव राख्नु भएको छ। वास्तवमा हुन चाहिँ सहर बजारमा, ग्रामीण भेगमा जहाँसुकै महिलाहरू पीडित हुनुहुन्छ र पीडितका प्रकारहरू चाहिँ फरक छ, मोड अफ क्राइम फरक छ र त्यो प्रोसेसहरू पनि फरक छन्।
एकदमै
ग्रामीण भेगमा गर्नेहरूको त्यही शारीरिक कुटपिट हुन्छ होइन, रक्सी खाएर आउने, कुटपिट गर्ने, अब खाना लाउन नदिने त्यस्तो किसिमको, अनि गाली बेइज्जती गर्ने, बोक्सीका बात लाउने। अब अलि हाम्रो तराई रेन्जमा हेर्ने हो भने दाइजो ल्याउनलाई विवश गराउने, दाइजो नदियो भने आत्महत्या गराउन उक्साउने होइन, मर्ने मार्ने, यस्ता किसिमकाहरू छन्। र सहर बजारमा हेर्ने हो भने हामीले त्यो साइबर क्राइमहरू बढी भएर मान्छे पीडित भइरहेछ। तर अहिलेसम्म हामीले घरेलु हिंसा भनेको हुनाले गाउँ होस् या सहर होस्, घरभित्र हुने घर परिवारका सदस्यहरूबाट हुने हिंसाको बारेमा यो आजको कार्यक्रम हो र हाम्रो कानूनको बारेमा अझै उचित रूपमा जानकारी भएको छैन ग्रामीण भेगमा। त्यसकारण पनि एफएम मात्र होइन, हामीले अरू एडभोकेसीका प्रोग्रामहरू पनि गाउँमा चाहिँ अझै लग्यो भने चाहिँ यसले ग्रामीण भेगका जनताहरूलाई चाहिँ बढी राहत दिलाउनेछन्। र अर्को कुरा गर्नुभयो, बलात्कारका उसलाई चाहिँ अपराधीलाई लगेर जेलमा त राखिन्छ, पीडितले त बस्नुपर्ने यही समाज हो।
हुन्छ।
यो समाजमा हेर्ने नजरियाहरू उही छन् होइन। यहाँ त थाहा छ नि, रेपिस्टसँगै बिहा गर्ने चलन हामी कहाँ अझै पनि कतिपय ग्रामीण भेगमा छन्, बिहा गर्दैन अरे। अब त्यो रेपिस्ट हो, त्यसलाई त कानुनी रूपमा कानुनी दायरामा ल्याएर उसलाई सजाय दिलाएर उसको हक, न्याय पाउने हक महिलाको पनि त्यो किसिमले सेटल गर्नु त कता कता यस्तो किसिमको समाज छ। त्यसकारण महिलालाई यही समाजमा बस्नुपर्नेमा गएर पीडकलाई चाहिँ जेलमा लग्दैमा पीडितले न्याय पायो भन्ने कुरा त हुँदैन। त्यो सँगसँगै कतिपय सोसल एस्पेक्टहरू छ जसलाई हेर्नुपर्ने आवश्यकता छ। कानुनी रूपमा त ल न्याय पायो उसले, फैसला चाहिँ भयो, तर न्यायको अनुभूति चाहिँ गर्न सकेन। त्यसकारण न्यायको अनुभूति हुने खालको पनि हाम्रा कानुनीहरू चाहिँ परिमार्जन हुँदै जानुपर्छ।
अवश्य पनि सबैभन्दा ठूलो कुरा चाहिँ एउटा बाटो होइन, कानूनमा लेखियो भनेदेखि कहीँ कतै हिंसा भयो भने जाने बाटो होइन, त्यो हुनु पर्यो, त्यो अनि मात्रै सहज हुन्छ। त्यसै त सँगसँगै चेतना, शिक्षा र आर्थिक रूपमा पनि सबल हुनु एउटा महत्वपूर्ण विषय रहेको छ हिंसा न्यूनीकरणका लागि होइन।
एकदम साइड बाई साइड जाने कुराहरू हो, महत्त्वपूर्ण। एकदम एकदम
थुप्रै कुराहरू रहेका छन्, त्यसका लागि तपाईँ हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्यौं भनेदेखि एक दिन यो हिंसा अवश्य पनि न्यूनीकरण हुन्छ।
एकदम।
सहरमा होस् गाउँमा होस्, हिंसा छ, प्रकार फरक हुन सक्छ, तर हिंसा छ, त्यो अन्त्यका लागि सबै तपाईँ हामी एकजुट हुनुपर्छ। यहाँसम्म आइदिनुभयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता अनिता सापकोटा चापागाईज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो घरेलु हिंसा भनेको हाम्रो समाज, हाम्रो घरभित्र भएका हिंसाहरू, यसलाई नलुकाउँ र यसलाई समयमै उजुर गरौँ र न्याय माग्नेतिर अग्रसर हौँ भन्ने शुभकामना दिन चाहन्छु।
अवश्य पनि घरभित्र मात्रैको हिंसा हो भनेर भनिरहँदाखेरि घरको कुनै पनि व्यक्तिले बाहिर गएर हिंसा गर्यो भने पनि त्यो पनि घरेलु हिंसा नै हो, त्यसलाई पनि यहाँहरूले सम्झिनुहोस् भन्दै प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु।
घरेलु हिंसा नै हुन्छ।
नमस्ते।